डेनमार्कको सिजनल वर्क भिसा अप्लाई गर्न चाहनुहुन्छ भने आउनुहोस्, आजको यस भिडियोमा डेनमार्कको सिजनल वर्क भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। साथीहरू, डेनमार्कको यो 2024 को लागि लास्ट सिजनल वर्क भिसा रहेको छ र यसमा अहिलेसम्म जति मान्छेहरूले अप्लाई गरिरहेको छ, अप्लाई गर्ने बित्तिकै तपाईँको अप्लाईको मेल आउँछ र तपाईँको 2 दिनपछि सेलेक्सन मेल आउँछ। तपाईँ यसमा सेलेक्ट हुनुहुन्छ वा हुनुहुन्न तपाईँको 2 वा तपाईँको धेरैमा 1 हप्ताभित्र तपाईँ थाहा पाइहाल्नुहुन्छ। यदि तपाईँले यसमा अप्लाई गर्ने बित्तिकै यदि तपाईँले सेलेक्सनमा पर्नुहुन्छ भने तपाईँले फर्दर प्रोसेस, तपाईँको फर्स्ट इन्टरभ्यू हुन्छ, भिएफएक्स हुन्छ, मेडिकल हुन्छ, यति गर्नुहुन्छ भने तपाईँको अफर लेटर आउँछ उताबाट। त्यसपछि अफर लेटर आउँछ भने तपाईँलाई उनीहरूले भन्छ तपाईँको पुलिस रिपोर्ट पठाउनु पर्ने हुन्छ। पुलिस रिपोर्ट पठाएर तपाईँले बनाएर पठाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले उताबाट वर्क पर्मिट पठाइन्छ त तपाईँले नेपालबाट श्रम गरेर सजिलोसँग तपाईँले उनीहरूले भनेको डेटमा नेपालबाट जान सक्नुहुन्छ। एकदम सजिलो तरिका छ यो सबै तपाईँले आफैले गर्न सक्नुहुन्छ सेल्फ। डेनमार्कको सिजनल वर्क भिसा यो 2024 को लागि लास्ट लास्ट खुलिसकेको छ र यो खुलेको तपाईँको केही एक हप्ता 2 हप्ता भइसकेको छ र अझ एक महिनासम्म यो रहन्छ र एक महिनाभित्र तपाईँको अप्लाई गर्नै सक्नुपर्ने हुन्छ। र जति पनि साथीहरूले अप्लाई गर्नुभएको छ सबैको सिलेक्सन मेल आइरहेको छ, सबैको एक्सेप्टेड मेल आइरहेको छ, धेरैजनाहरूको प्रोसेसिङ भइरहेको छ। यदि तपाईँ पनि गर्न चाहनुहुन्छ, तपाईँ पनि यदि डेनमार्क सिजनल वर्क भिसामा जाने सोच बनाउनु भएको छ भने आउनुहोस्, आजको यस भिडियोमा कसरी गर्न सक्नुहुन्छ, कुन कुन प्रोसेस रहेको छ, सबैको बारेमा तपाईँलाई यस भिडियोमा इन्फर्मेसन सेयर गर्न गएको छु। यसमा अप्लाई गर्नको लागि एजुकेसन लेभल तपाईँको मिनिमम 8 क्लास पास, तपाईँले 5-6 क्लास वा सामान्य तपाईँले अलिअलि लेख्न पढ्न आउँछ भने तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि तपाईँको यति स्टडी चाहिन्छ भन्ने हुँदैन, किनभने यसमा हामीले अप्लाई गर्ने भनेको तपाईँको सिजनल वर्क भिसामा यसमा तपाईँको काम भनेको तपाईँको काउ फार्मिङ, पिग फार्मिङ, कुखुरा फार्म, यी तिनवटामा काम रहेको छ र एउटा अर्को रहेको छ एग्रिकल्चर सेक्टर। यो तिनवटा र एउटा एग्रिकल्चर सेक्टरभित्र तपाईँको चारवटा भित्र तपाईँले काम गर्नुपर्ने हुन्छ। र यसमा तपाईँले अप्लाई गर्नुहुन्छ, सेलेक्सनमा पर्नुहुन्छ, जानुहुन्छ भने तपाईँको मोटामोटी समथिङ 3 लाखसम्म तलब रहन्छ। समथिङ तपाईँको 3 वा 3.5 को बिचमा तलब रहन्छ। जानको लागि तपाईँको फ्री अफ कस्ट भनेको छ, तर तपाईँको जुन medical, VFX, plane ticket, police report यताउति जे गर्नुहुन्छ त्यो सबै प्रोसेस तपाईँले आफै हेर्नुपर्ने हुन्छ। मोटामोटी तपाईँको 3 लाखसम्म, 2.5 देखि 3 लाखसम्म खर्च लाग्छ जानको लागि। सिलेक्सनमा पर्नुहुन्छ भने मात्र, यदि पर्नुहुन्न भने तपाईँको 1 रुपियाँ पनि खर्च पर्दैन तपाईँको। अब तपाईँको यसमा एजुकेसन तपाईँको पुगेको छ, तपाईँले काउ फार्मिङ, पिग फार्मिङको लागि काम गर्न सक्नुहुन्छ, कुखुरा फार्मको लागि काम गर्न सक्नुहुन्छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले अप्लाई गर्नका लागि म तपाईँलाई यसै भिडियोमा अनलाइन एउटा फर्म अप्लाई गरेर देखाउन गएको छु। सेम तरिकाले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्ने बित्तिकै तपाईँ कन्फर्मेसन मेल आउँछ, त्यसपछि तपाईँको सेलेक्सन मेल आउँछ। धेरै जस्तो 99% केसमा सेलेक्सन मेल आउँछ। तपाईँको यदि तपाईँ कुनै पनि मिस्टेक तपाईँको डकुमेन्ट नपुगाएर वा इन्टरभ्यूमा वा कुनै कारणवश तपाईँले रिजेक्ट गर्छ भने कुरो बेग्लै हो, होइन भने तपाईँले यसमा प्रोसेसिङ गर्नुहुन्छ, राम्रोसँग गर्नुहुन्छ भने तपाईँ सिलेक्सनमा पर्नुहुन्छ भने तपाईँ सजिलोसँग जान सक्नुहुन्छ। सो साथीहरू, तपाईँ पनि यदि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। यसमा अप्लाई गर्नको लागि तपाईँलाई एउटा चाहिन्छ तपाईँको सिभी, युरोपास फर्मेटमा सिभी र एउटा कभर लेटर। त्यो सिभीमा तपाईँको पिग फार्म, काउ फार्म वा तपाईँको फार्म वा तपाईँको एग्रिकल्चर रिलेटेड तपाईँको एउटा सिभी बनाउनु पर्ने हुन्छ, एउटा कभर लेटर बनाउनु पर्ने हुन्छ। तपाईँको बारेमा सबै कुरो त्यसमा हालेर तपाईँको जन्ममिति, तपाईँको नाम ताम, एड्रेस, सबै कुरो, तपाईँको वर्क एक्सपिरियन्स छ भने त्यही पनि त्यसमा एट्याच गर्नुपर्ने हुन्छ। सबै कुरो त्यसमा हालेर तपाईँले एउटा प्रोफेसनल सिभी र कभर लेटर बनाउनु पर्ने हुन्छ अनि अप्लाई गर्न सक्नुहुन्छ। यो बनाउन आउँछ भने तपाईँले आफै पनि बनाएर अप्लाई गर्न सक्नुहुन्छ, होइन भने मलाई भन्नुहुन्छ भने मैले भनेअनुसार मेरो डकुमेन्ट तपाईँले पठाउन सक्नुहुन्छ भने मैले युरोपास सिभी र कभर लेटर बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु, त्यसपछि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। सो यदि तपाईँले बनाउन आउँछ भने आफै बनाएर अप्लाई गर्न सक्नुहुन्छ, आउँदैन भने यहाँ वाट्सएपमा नम्बर हेर्न सक्नुहुन्छ, यो नम्बरमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मैले भनेअनुसार डकुमेन्ट पठाउनुहुन्छ भने म बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु। त्यसपछि तपाईँले सेल्फ आफै पनि अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा तपाईँलाई इन्फर्मेसन दिन गइरहेको छु, सिकाउन गइरहेको छु।
डेनमार्कको सिजनल वर्क भिसा अप्लाई गर्नका लागि सबभन्दा बेस्ट, सबभन्दा राम्रो वेबसाइटको बारेमा आज म जानकारी गराउन गइरहेको छु। र यो वेबसाइटबाट तपाईँले डेनमार्कको सिजनल वर्क भिसा अप्लाई गर्नुहुन्छ भने तपाईँको 99% तपाईँको सेलेक्सन हुने चान्स रहन्छ।
र यसबाट अप्लाई गर्ने बित्तिकै तपाईँको रिस्पोन्स पनि आउँछ, त्यसपछि तपाईँको सिलेक्सन मेल पनि आउँछ, त्यसपछि तपाईँको इन्टरभ्यू, त्यसपछि तपाईँको डकुमेन्ट, त्यसपछि तपाईँको सम्पूर्ण प्रोसेस यिनीहरूले मागिरहेको हुन्छ। त्यो अनुसार तपाईँले डकुमेन्ट पेस गर्दै जानुहुन्छ भने तपाईँले सेलेक्सनमा परेर तपाईँले डेनमार्क सिजनल भिसामा जान सक्नुहुन्छ। सो आजको भिडियोमा कसरी डेनमार्कको सिजनल वर्क भिसा अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। यो वेबसाइट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। र यो वेबसाइट तपाईँले आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर केबाट अप्लाई गर्दै हुन्छ त्यसबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ, त्यसमा नै ल्याउन सक्नुहुन्छ। तपाईँले सिम्पली गुगल ओपन गर्नुहोला। गुगल ओपन गर्नुहुन्छ भने त्यसमा तपाईँ टाइप गर्न सक्नुहुन्छ AGRINORD, त्यसपछि तपाईँले .dk यति दिनु होला। त्यसपछि तपाईँले सर्च गर्न सक्नुहुन्छ वा तपाईँले यहाँ स्क्रिनमा तपाईँको जुन यो देखिरहेको छ स्क्रिनमा यहाँ तपाईँले यदि यति नै टाइप गर्नुहुन्छ भने अझ राम्रो हुन्छ, वा तपाईँले AGRINORD.dk यति टाइप गर्नुहोला। तपाईँले सिम्पली सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै तपाईँको यो वेबसाइट आउँछ। वेबसाइट आउँछ भने यहाँ मैले लिङ्क इङ्ग्लिस ल्याङ्ग्वेज गरिदिएँ। तपाईँको वेबसाइट यस्तो किसिमको तपाईँको इन्टरफेस हेर्न सक्नुहुन्छ। यही इन्टरफेसको वेबसाइट तपाईँले ओपन गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो कलरको। अब तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भने सिम्पली यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यसमा जब हेर्दाखेरि तपाईँको form job send your application today भनेको छ। यसको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले सिम्पली यहाँ हेर्न सक्नुहुन्छ। अभाइलेबल पोजिसनमा तपाईँले यहाँ अप्लाई गर्नको लागि तपाईँले सेम यहाँ रजिस्टर your CV यहाँ हेर्न सक्नुहुन्छ। यसमा तपाईँ क्लिक गर्नुहोला र वेबसाइट तपाईँको यही रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ रजिस्टर your सिभीमा तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको तपाईँको यहाँ यस्तो किसिमको तपाईँको खुलेर आउनेछ। तपाईँको यहाँ बेसिक इन्फर्मेसन माग्नेछ। त्यसपछि तपाईँको यहाँ एप्लिकेसन एन्ड रिज्युम माग्नेछ। बेसिक इन्फर्मेसनमा तपाईँले आफ्नो नाम, त्यसपछि तपाईँको या पिक्चर, आफ्नो एउटा फोटो अपलोड गर्न सक्नुहुन्छ। आफ्नो एड्रेस, तपाईँको नागरिकता पासपोर्टमा भएको एड्रेस, तपाईँको जिल्लाको पोस्टल कोड यसमा राख्नुपर्ने हुन्छ। तपाईँको जिल्लाको नेम वा सिटी जुन छ त्यो सिटी राख्न सक्नुहुन्छ। जिमेल, तपाईँले यस्तो जिमेल राख्नुहोला जुन जिमेल तपाईँले युज गर्नुहुन्छ, तपाईँको जिमेल एक्टिभ जिमेल छ, तपाईँले आफ्नो मोबाइलमा जुन जिमेल छ तपाईँले त्यही जिमेल राख्नुहोला। त्यसपछि तपाईँले आफ्नो यहाँ मोबाइल नम्बर राख्नुहोला। त्यसपछि तपाईँले नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्नुहुन्छ भने अर्को इन्टरफेस आउँछ, म देखाउन गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ नेक्स्ट गर्ने बित्तिकै अर्को इन्टरफेस आउँछ। मैले त्यसपछि अर्को इन्टरफेसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ रेसिडेन्टमा तपाईँले नेपाल राख्नुपर्ने हुन्छ। यहाँ नेपालको अलरेडी तपाईँको अप्सन आइहाल्छ। यदि नेपाल राख्नुपर्ने हुन्छ यसमा तपाईँले नेपालको तपाईँले कन्ट्री पाउन सक्नुहुन्छ, नेपाल यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको इन which country you're सिटिजनमा तपाईँले नेपाल राख्नुहोला। त्यसपछि तपाईँले you citizen वा not you citizen, हामी यु सिटिजनभन्दा बाहिर पर्छ, हामी इन्डिया, नेपाल, भुटान, बङ्गलादेश यो कन्ट्रीहरू छ, त्यो यसमा पर्छ। हामीले यसमा टिक लगाउनु पर्ने हुन्छ। हामीले not you सिटिजनमा पर्छ, किनभने हामी बाहिर यु सिटिजनभन्दा बाहिरबाट हामी अप्लाई गर्दैछौँ, जस कारणले यसमा क्लिक गर्नुहोला। त्यसपछि मेल फिमेलमा तपाईँले टिक लगाउनु होला, तपाईँ के हुनुहुन्छ मेल फिमेल दुइटैलाई अप्लाई गर्न सक्ने वेबसाइट हो। त्यसै तपाईँको हाइटमा तपाईँले सिम्पली अब तपाईँले कति फिट हुनुहुन्छ त्यो फिट अनुसार तपाईँले 6 फिट हुनुहुन्छ भने तपाईँले यसमा क्लिक गर्न सक्नुहुन्छ। योभन्दा माथि यतिसम्ममा वा त्योभन्दा 5 फिटसम्म हुनुहुन्छ भने तपाईँले यति वा 5 फिट 6 फिट अनुसार यो दिएको छ। तपाईँले फिटलाई तपाईँले गुगलमा सर्च गरेर तपाईँले सेन्टिमिटरमा ल्याउन सक्नुहुन्छ। सिम्पली तपाईँले 5 फिट हुनुहुन्छ भने यति, त्योभन्दा अलिक बढी हुनुहुन्छ भने यति, 6 फिटमा तपाईँले यति, यो अनुसार तपाईँले टिक लगाउनु होला। एक स्मोकिङ गर्नुहुन्छ कि नो गर्नुहुन्छ भने स्मोकिङ गर्नुहुन्न भने तपाईँ नोमा क्लिक गर्नुहोला। तपाईँको विवाह भएको छ कि सिङ्गल हुनुहुन्छ भने सिङ्गल, यदि रिलेसनमा हुनुहुन्छ भने रिलेसन वा यदि विवाह भएको छ भने यसमा क्लिक गर्नुहोला। त्यसपछि ल्याङ्ग्वेज तपाईँले डेनमार्क ल्याङ्ग्वेज आउँछ भने आउँछ, आउँदैन भने तपाईँ नोमा क्लिक गर्नुहोला। त्यसपछि इङ्ग्लिस ल्याङ्ग्वेज कतिको आउँछ, तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेजमा अलिअलि आउँछ भने यसमा, राम्रो ल्याङ्ग्वेज आउँछ भने यो, सिक्दै हुनुहुन्छ भने यसमा एउटामा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि ओदर ल्याङ्ग्वेजमा तपाईँले सिम्पली हिन्दी, नेपाली वा अरू कुनै ल्याङ्ग्वेज सिक्नुहुन्छ त्यो राख्न सक्नुहुन्छ। त्यसपछि ड्राइभिङ लाइसेन्स छ तपाईँको, यदि क्याटेगोरी बीसम्मको छ भने लाउन सक्नुहुन्छ, छैन भने तपाईँले यसमा क्लिक गर्नुहोला। तपाईँ जब एक्सपिरियन्स छ तपाईँको छ भने राख्न सक्नुहुन्छ, छैन भने तपाईँ पनि 2 वर्षको यहाँ राख्नु होला। कम्तीमा 2 वर्षको यहाँ देखाउनु पर्ने हुन्छ, छैन भने पनि तपाईँ देखाउनु पर्ने हुन्छ। एजुकेसनमा तपाईँले सिम्पली +2 एसई के छ त्यो राख्न सक्नुहुन्छ, मैले +2 राखेको छु। त्यसपछि तपाईँले एजुकेसन कुन गर्नुभएको छ, एजुकेसन तपाईँले यहाँ राख्न सक्नुहुन्छ।
जस्तै यहाँ एजुकेसनमा तपाईँले केबाट गर्नुभएको छ, जस्तै म एकाउन्ट राख्थेँ। एजुकेसन लेभल तपाईँको के रहेको छ त, प्राइमरी वा हाई, मास्टर, ब्याचलर जे छ त्यो राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको एक्सपिरियन्स छ पिग सम्बन्धी छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ। एउटा राख्दिनु होला वा तपाईँ छ भने जम्मै राख्न सक्नुहुन्छ। यो काउ सम्बन्धी हामीले बचपन सानैदेखि सिकेको रहन्छ, यसमा क्लिक गरिदिनु है। पिग र काउ दुइटै राखिदिनुहुन्छ भने अझ बेटर हुन्छ। ल, त्यसपछि तपाईँले यी कुरोहरू तपाईँले एन्सर दिन सक्नुहुन्छ भने राख्न सक्नुहुन्छ, छैन भने तपाईँले नराख्दा पनि हुन्छ। तपाईँको सिभीमा जुन आफ्नो मोटिभेसनल अबाउट मीको हुन्छ त्यो तपाईँले यसमा राख्न सक्नुहुन्छ। वा why do want to work in Danish agriculture, तपाईँले डेनमार्कमा एग्रिकल्चर फिल्डमा किन काम गर्न चाहनुहुन्छ त्यो तपाईँले यहाँ राख्न सक्नुहुन्छ। वा I interest in this field भनेर तपाईँले दुई चार लाइन लेख्न पनि सक्नुहुन्छ। हबीमा तपाईँको के के छ, तपाईँको रिडिङ बुक, प्लेइङ फुटबल के के छ त्यो अनुसार तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि what type of job you are looking for भनेको छ, तपाईँले अब कुन छ, तपाईँले अनस्किल वा स्किल दुइटै राख्न सक्नुहुन्छ, वा अरू चाहनुहुन्छ भने यति भन्दैमा तपाईँले सबै टिक गर्न सक्नुहुन्छ, वा तपाईँले दुईवटा मात्र राख्न सक्नुहुन्छ। वा which field work you like with भनेको छ, हामीले के केमा हामीले काउमा काम गर्न सक्छ, चिकनमा काम गर्न सकिन्छ, यसमा पनि काम गर्न सकिन्छ, चारटैमा काम गर्न सकिन्छ। त्यसपछि डेनमार्कको कुन ठाउँमा बस्न चाहनुहुन्छ, what do you want to work, कुन ठाउँमा काम गर्न चाहनुहुन्छ, जम्मैमा हामीले के लगाइदिनु पर्ने हुन्छ, किनभने डेनमार्कमा कुनै ठाउँमा पनि हुन्छ भने अझ राम्रो हुन्छ। स्पेसल विस फर जब, के आफ्नो जबको बारेमा लेख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ, छैन भने नराख्नु होला। त्यसपछि तपाईँले यहाँ क्लिक गरेर छाडिदिनु। त्यसपछि रेज्युममा I want to upload my resume, I want to write my resume, upload रिज्युममा यसमा क्लिक गर्नु होला र तपाईँले यसमा सिभी राख्नुपर्ने हुन्छ आफ्नो। यसमा सबभन्दा मेन तपाईँको भिसा लाग्ने नलाग्ने, सेलेक्सन आउने नआउने मेन यसले डिसाइड गर्छ। तपाईँले यहाँ अपलोड सिभीमा तपाईँले डेनमार्कको लागि एग्रिकल्चर फार्मिङको लागि एउटा प्रोफेसनल सिभी बनाउनु पर्ने हुन्छ। त्यही प्रोफेसनल सिभी तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। यसमा अपलोड गर्नुपर्ने हुन्छ। जस्तै मैले धेरै मान्छेको सिभी बनाइराखेको हुन्छु, जस्तै एउटा बहिनीको मैले सिभी बनाइदिएको छु, यहाँ हेर्न सक्नुहुन्छ। मैले बनाएको सिभी हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो किसिमको एकदम पुरा प्रोफेसनल सिभी म बनाइरहन्छु। र यो सिभी बनाउन आउँछ भने आफै बनाएर तपाईँले हाल्न सक्नुहुन्छ। यदि बनाउन आइरहेको हुँदैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले भनेको अनुसार डकुमेन्ट मलाई पठाइदिनुहुन्छ भने मैले तपाईँको युरोपा सिभी र कभर लेटर बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु। त्यस लिएर तपाईँले आफै सेल्फ अप्लाई गर्न सक्नुहुन्छ। र म यदि सिभी बनाउँछु भने केही चार्ज लिन्छु, अनि तपाईँलाई बनाएर पिडिएफमा तपाईँले वाट्सएपमा म प्रोभाइड गरिदिन्छु। सिभी तपाईँले सिम्पली यहाँ क्लिक गरेर तपाईँको सिभी जुन छ तपाईँले सिभी राख्न सक्नुहुन्छ यसमा। त्यसपछि your application, तपाईँले यहाँ एप्लिकेसनमा कभर लेटर राख्न सक्नुहुन्छ। सिम्पली तपाईँले आफ्नो कभर लेटर, एउटा कभर लेटर तपाईँको छ भने त्यो कभर लेटर राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अदर डकुमेन्टमा तपाईँको वर्किङ एक्सपिरियन्स कुनै छ भने तपाईँले सिम्पली यसमा क्लिक गर्न सक्नुहुन्छ र यसमा क्लिक गरेर तपाईँले वर्किङ कुनै छ भने तपाईँले वर्किङ एक्सपिरियन्स तपाईँ हाल्न सक्नुहुन्छ। त्यसपछि अब यहाँ कुरो आउँछ, तपाईँले यदि तपाईँसँग छ भने यो मात्र गर्न सक्नुहुन्छ, छैन भने नगर्नु होला है। यदि तपाईँ कुनै फर्ममा गएर कम्तीमा 1 देखि 2 मिनटसम्मको भिडियो म काउ फार्मिङ, पिग फार्मिङमा काम गरिरहेको छु भनेर तपाईँले 1-2 मिनटको भिडियो खिचेर हाल्न सक्नुहुन्छ भने अझ राम्रो हुन्छ। यसमा तपाईँले रेकर्ड गरेर हाल्न सक्नुहुन्छ वा रेकर्ड गरेर तपाईँले अपलोड गरेर यसमा तपाईँले हाल्न सक्नुहुन्छ। त्यस्तै तपाईँले अब यसमा तपाईँले सिम्पली दुईवटामा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले आइएसएफमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ यसमा र यहाँ सबमिट एप्लिकेसनमा तपाईँले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। मैले सबमिटमा क्लिक गरेको छु। सबमिटमा क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले सबमिट भइहाल्छ। यहाँ हेर्न सक्नुहुन्छ your application has been submit. Submit गर्ने बित्तिकै तपाईँको धेरैमा होइन, तपाईँले 5 मिनटभित्र तपाईँको फर्म सबमिट भयो भनेर एसएमएस आउनेछ। त्यसपछि तपाईँको 2 दिनभित्र तपाईँको सिलेक्सन भयो कि भएन आउनेछ। सिलेक्सन यदि पर्नुहुन्छ भने त्यसपछि तपाईँको प्रोसेस सुरु हुन थाल्छ। त्यो प्रोसेसहरू गर्दै जानुहुन्छ भने तपाईँले 100% यहाँबाट भिसा लागेर सिजनल भिसामा जान सक्नुहुन्छ। यदि सिलेक्सनमा पर्नुहुन्न भने तपाईँ फेरिदेखि अगेन रिट्राई अप्लाई गर्न सक्नुहुन्छ है। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। जो जो साथीले अप्लाई गर्नुभएको छ भने छिटोभन्दा छिटो अप्लाई गर्नुहोला, आफ्नो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.